लाग्यो पोखरा। यहाँ इटहरीदेखि यही हो हाम्रो बस, एकदम दामी रहेछ। प्लस भन्ने यहाँबाट हामीले टिकट काटेको हो। अनि बस चाहिँ यही हो हाम्रो, एकदम दामी छ। भित्र गएको एसी बबाल छ, बबाल। अनि तपाईँ यहाँ देख्नुहुन्छ इटहरी यो बस पार्क दामी छ। यो बस पनि एकदम बबाल लाग्यो मलाई चाहिँ। यो चाहिँ इटहरीमा खाजा चिकन चाउमिन हाफ फुल पनि छ साथमा। यो गाडी चाहिँ एकदम बबाल छ होइन, म पनि एकदम दामी छ, एसीवाला रहेछ, कम्फर्टेबल। पोखरा लाग्यो। हिँड्यो 5 बजेर 7 मिनटमा इटहरीदेखि पोखरा। अब हेरौँ भोलि कति बजी पुऱ्याउनेछ। पेडा छ 1000 रुपियाँ केजी, 1000 रुपियाँ केजी। असली बाजेको पेडा भोजन मात्र 1000 रुपियाँ। हामी चाहिँ यहाँ खाना खाने ठाउँ आइपुगेछौँ, 10 बजेको छ। यो चाहिँ कहाँ मिथिला 10 लालबाग भन्ने छ रहेछ। यहाँ खाना खान आइएछ। त्यहाँ चाहिँ एक्सिडेन्ट। हामी चाहिँ यहाँनिर खाजा खान आइपुगेछौँ। कति 6:25 भएको छ। म्याग्दी रहेछ यहाँनिर, म्याग्दी 2, म्याग्दी 60 भुरेको गाडी 6 बजेर 25 भएको छ।
ल गाइस, फाइनल्ली पोखरा आइपुगेछ। यो चाहिँ खसी बजार भन्दो रहेछ। यहाँबाट चाहिँ हाम्रो सोल्टिनीको घर नजिक भएकोले हामी चाहिँ यहीँ उत्रेको।
बब्बालै पानी पर्दैन।
गाइस, यो चाहिँ पानी परिसकेपछिको खुलेको छ अहिले मौसम, हेर्नुहोस् त। यो हो पोखरा, यो हो हाम्रो पोखरा। कुन ठाउँ हो गाइस, चिन्नुहुन्छ भने कमेन्ट्स गर्नु होला। ल है गाइस, अब चाहिँ हामी सारङकोट लाग्यो। यो चाहिँ सुरुको बाटो हो, यो चाहिँ उकालो नै उकालो छ र म चाहिँ दाइसँग जाँदैछु यहाँ बाइकमा। एकदमै उकालो छ तर पिच रहेछ, एकदमै दामी बाटो चाहिँ एकदमै राम्रो गरेको छ। यसले चाहिँ thank you भन्नुपर्छ पोखरालाई।
गाइस, हामी चाहिँ यो पोखराको शिरमा आएको छौँ हामी दाजुसँग। तपाईँ हेर्न सकिन्छ। अझ यहाँ ठाउँ खुल्या छैन, ठाउँ खुल्यो भने हिमालय हिमाल देख्थ्यो, तर अहिले चाहिँ हिमाल छैन, पुरै हुस्सु नै हुस्सु लागेको छ। अहिलेको समय पनि हुस्सु लाग्ने रहेछ यहाँनिर त। गाइस, ल लौरेको पोखरा यहाँ दामी दामी गाइस।
सारङकोट यहाँ अहिले चाहिँ कार पनि आउँदैछ यहाँ। सरर यो पहिले थिएन। यो सारङकोटको भ्यू। यहाँ यत्रो गणेशको छोरो रहेछ। र म गन्छु है त, 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 20 22 23 24 25 26 27 28 29 30। गाइस, धारा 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 मेन चाहिँ लगायो यहाँनिर। सर आम्मामा, धारा त कति हो कति। यो चाहिँ पहाडकोमा जस्तो छ, के चल्दैछ सब यहाँ त सक्यो ल गाइस। यार यस्तो छ। यहाँ दृश्य हेर्नु सक्नुहुन्छ पुरै। आम्मामा, पोखरा सबै कुहिरोले ढाकेछ। बाबा गाह्रो भयो हिँड्न। पुरै हुस्सु लाएर बादलले छेकिरहेछ। ल जाउँ दाजु मासतिर। हुस्सु लाएर गाइस। अब यहाँ माथि जाने रास्ता रहेछ। ल सारङकोट डाम यहाँनिर स्वाट्टसँग यता लाग्ने लेक साइड 9 मिनट्स लाग्ने रहेछ। वान वे 400 नेपालीको लागि, 700 को लागि, युएस डलर फरेनरको लागि। यहाँ पुरै हुस्सु लागेर क्या। त्यो भ्यू टावरबाट एक दृश्य पोखराको सरर यहाँ त यो बादल लागेर खत्तम गऱ्यो क्या भ्युजहरू पनि। ल यहाँबाट हेर्नुहोस् त कस्तो दामी हुन्थ्यो अरे, डर डर लाग्थ्यो यहाँ त। वा वा, पुरै दामी देखिन्छ। ल त दामी दामी। यो के भुसुना हो यत्रो अझै बन्ने त्यहाँ बन्ने पनि भइरहेको छ। यहाँ चाहिँ एनटिसीको टावर रहेछ, त्यही भएर देख्न सक्नुहुन्छ यहाँ कोरियन उयोहरू पनि छन्। यो चाहिँ सेती खोला अरे गाइस। ल सेती खोला दामी दामी छ। हामी चाहिँ भ्यू टावरमाथि छौँ यहाँ एकदमै 6-7 तला माथि होला, दामी। ल पोखरा लौरे सोल्टा पोखरामाथि कस्तो नफुलिएको जस्तो यार।
अघि हाइवे आएको थियो नि हामी।
हजुर।
त्यो हाइवे।
ल गाइस दामी देख्नु है, के साह्रो यार मच्छर त। उयो चाहिँ देखिनु छ नि, त्यो चाहिँ फेवाताल हो गाइस। फेवाताल खोल्यो भने दामी देख्थ्यो। ल वारपार घुमिँदैछ, मच्छरले त खत्तमै बनाएको छ। आम्मामा। ल गाइस दामी दामी छ पोखरा, ल दामी दामी छ गाइस यहाँनिर। राम्रो रहेछ यतापट्टि पनि है, झन् यतापट्टि पनि राम्रो लाग्यो त सर।
ल गाइस, यहाँ चाहिँ पहिले हामीले कतारमा काम गरेको भाइ थियो, उहाँसँग भेट्नलाई हामी यहाँनिर फेवाताल आएका छौँ। 8-9 वर्षपछिको भेट हो यो।
पुरै अहिले पनि यस्तो पानीमा पनि खेलिरहेछ यार।
एकदमै खुसी लागिरहेछ भेट्न पाउँदाखेरि। अनि हामी चाहिँ यहाँनिर फेवातालमा भेट्ने कुरो भएर चाहिँ हामी यहाँ जाँदैछौँ दाइसँग।
बोट त अहिले यस्तो पानी।
पुरा गाइस, यो चाहिँ अस्ति बालेनको सरकारले यो डोजो लागेको ठाउँ हो, तर पनि फेरि पनि यहाँका बासिन्दाले चाहिँ फेरि पनि ऊहरू दोकानहरू राखेर फेरि पनि व्यापार गर्न थालेको छ। अस्ति यहीँ हो डोजो चलाएको चाहिँ। हजुर
दामी रेस्टुरेन्ट छ है।
हजुर, यहाँ त डुङ्गा के गरेर त्यो माछा मारेको। भाइहरू पछाडि पछाडि आउँदैछ, म चाहिँ अघि अघि गएको छु। अब छ फेवाताल ल पुरै छ।
कतिवटा बस्ने यतै बस।
ए हस्, हुन्छ।
यहाँनिर अस्ति डोजो चलाएको अरे बालेन, तर पनि अहिले त पुरै रेडी भइसकेको छ यहाँनिर।
बेसेर
ल यहाँनिर पुरै दामी
आज तल जाऊँ है। बिहान त अलिअलि पानी पऱ्यो।
रात पुरै अस्ति डोजो चलाएको अरे पुरै यतातिर अहिले पुरै सञ्चालक भइसकेको छ। ल
त्योभन्दा अगाडि हिजो चाहिँ घाम लाग्यो बेसी, हिँड्नै सकेन क्या। त्यो जाम भनेको हिँडेन, बिहान फेरि
कोच बिचमा रहेछ गाइस।
घाम अब निस्किन भ्याउनु पानी अलिक
यहाँ
पुगेर आएको बिहान चाहिँ सडक घुमाएर ल्याएर
गाइस दिउँसो आएको, ल झ्याप्पै रात परिसकेको छ। ल हेर्नुहोस् पुरै। ल यो अस्ति बालेन सरकारको डोजो चलाएको, अहिले त हेर्नु त पुरै।
अर्को छ कस्तो लाग्यो?
ल यहाँनिर हेर्नु त अघि यहाँ कोको बिच यहाँनिर भाइहरू छ। यहाँ म छु गाइस, देख्दैन रहेछ यो उज्यालो।
घर हाउस।
ल गाइस, हामी चाहिँ दिउँसोतिर गएको थियौँ। दिउँसो बेलुका बेलुका गफ गर्दा गर्दा भाइसँग रातै परेछ र हामी चाहिँ फर्किँदैछौँ र फेरि अर्को ठाउँ जाने भन्दैछ यहाँले। अनि हामी त्यतातिर लाग्दैछौँ गाइस। यो चाहिँ रातिको दृश्य हो फेवातालको वरिपरि एकदमै झिलिमिली हुँदो रहेछ। दामी लाग्यो मलाई त। पहिले पनि गएको, तर अहिले चाहिँ 10 वर्षपछि गएको, एकदम दामी लाग्यो गाइस।
यहाँनिर त बब्बालै भइरहेको छ। आमामा रिङ्गटा हरर भइरहेको। हामी चाहिँ यहाँनिर पुरै
उतै जाऊँ दाजु भयो कि
कता
उता तल तल जाऊँ तल आज।
यहाँ पनि दामी नै रहेछ टक्कसँगले यार। नजिकै यहाँनिर बस्ने ठाउँ अनि टक्कै यता यता
यो सबै हट्छ नि, सबै हट्छ।
पुरै। ल गाइस, आम रातिको भ्यू गाइस यो चाहिँ। आम्मो दामी गाइरहेको छ र भाइले यार। ल कता सुन्ने के गर्ने ल यहाँ पुरै पुरै यार दामी दामी भ्यू छ।
दाइको दामी डान्स गरिरहेछ एक्लै, आफ्नै पारा छ त दाइको त।
र गाइस, यो चाहिँ अर्को दिन हामी चाहिँ यो सेतो गुम्बा र यो ठुलो शिवजीको स्तूपा भन्ने ठाउँतिर लागेको छौँ। अहिले चाहिँ भाइसँग गइरहेछौँ। यो चाहिँ उकालो बाटो हो। यहाँ पनि झन् त्यो सारङकोटको भन्दा पनि एकदम उकालो रहेछ गाइस यहाँ चाहिँ झन्। अनि भाइको पुरानो मोडल थियो बाइक चाहिँ, त्यो तान्दैन जस्तो लाग्छ, तर पनि बब्बाले तानेछ। जाँदैछौँ हामी। अनि यहाँ पनि मान्छेहरू धेरै आउने जाने गर्दो रहेछ र घुम्नलाई एकदम दामी छ ठाउँहरू। ल हामी जाँदैछौँ।
माथिबाट दामी देख्छ। अब खुल्ला छ है आज त हल्का। ल गाइस, हाम्रो पोखरा लाउरे सोल्टाको पोखरा आएछ नि।
यो चाहिँ स्याङ्जा जाने बाटो अब यहाँबाट।
त्यो अघि त्यो प्रकाश त्यो दाजुले स्याङ्जा भन्थ्यो, यतै हो क्या? अब हामी चाहिँ यहाँ सेतो गुम्बा चढ्दैछौँ। यहाँ स्टेसन रहेछ, यहाँ माथि जाने रहेछ गाडी। उकालो छ यहाँ, जाने आउने क्रम भइरहेको रहेछ। हात मेड बाई हात कस्तो दामी बनाउनु भएको छ नि त। पुर्खौली
डाला।
यहाँ रहेछ। के दाजु फोटो 10 रुपियाँ के हो यो?
यो नाम लिएर नाच्छन्, कोही डालो लिन्छन्, स्याहार्छन् बुढो मान्छेलाई। अब
ल यहाँ गाइस यस्तो राम्रो छ। यहाँ तलबाट आयो, यहाँ उकालो चढ्यो सट्टसँग यहाँ यस्तो रहेछ। यहाँ डाँडामा मस्त राम्रो। अनि यहाँ चढ्दैछ हामी भाइ, गाह्रो छ गाई चढ्न। दामी छ गाइस। यो चाहिँ सेतो गुम्बाबाट माथि हेर्न सक्नुहुन्छ। यहाँ तल फेवाताल पोखरा अति राम्रो छ। यहाँ पुरै घुम्ने उयोहरू छन्। यहाँनिर बाहिर मान्छे दामी भइरहेछ।
ल है गाइस, अब चाहिँ हामी सेतो गुम्बा हेरिसकेर अब चाहिँ अब यो माथि रहेछ अर्को फेरि शिवजीको ठुलो स्ट्याचु, त्यहाँ जाँदैछौँ हामी।
यस्तो डाँडा भन्नाले यस्तो बनाइदिए।
पहिले चाहिँ कस्तो थियो यो ठाउँहरू? पहिला त गाउँ होइन। यहाँनिर ऊ आएको यहाँ माथि पनि रहेछ। ल
माथि झन् खतरा छ।
ल यहाँनिर यो के ठाउँ अरे भाइ यसो ठाउँमा?
यो पुम्दी भुम्दी पुम्दी कोट।
कुम्ती कोट लगाएर चाहिँ यहाँ आएको छ। दामी छ यहाँनिर हेर्छ।
शिव मन्दिर।
शिव मन्दिर बब्बालाई बनाएर रहेछ यस्तोमा एकदमै पहाडको बिचमा अति दामी गाइस, दामी हेर्न सकिन्छ। आइहाल्छ ल भाइसँग यहाँनिर दामी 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 दामी
रमाइलो छ। दामी दामी बबाल।
गाइस हामी हेर्न सकिन्छ पछाडि पोखरा र यस्तो दामी छ गाइस यो हेर्नु त पोखरा। वाह गाइस सरर लागेको छ यहाँ जुमसुमे बजार बाह्र सरर यहाँनिर। ल ओ हावा चलेछ यहाँनिर अति दामी गाइस यहाँ हेर्नु त। लाग्यो सररसँगले उकालो आयो सरर दादुरे। ऊ चाहिँ हाँस्दै।
कस्तो फिलिङ भएछ त है?
एकदम दामी छ।
दाजुभाइ भेटेको आज ट्याक्क लगाएर भरे तल जानुपर्छ, बेलुका यसो लेक साइड आउनुपर्छ।
पहाडै पहाडको बिचमा।
झ्याप्प ए झ्याप।
Welcome to Devi's Fall. यहाँ चाहिँ टिकट काउन्टर रहेछ। छिर्दैछौँ गाइस, दुईजना हामी भाइसँग आइएछ ल डेभिस फलमा। के छ र खै यहाँ? पानी पिउने ठाउँ रहेछ नि त यहाँ, पानी पिदिउँ न। गाइस, हामी चाहिँ अहिले डेभिस फल्समा छौँ दाजुभाइ, अनि यहाँ अन्नपूर्ण हिमाल छन्।
यता देखा, यता यता अन्नपूर्ण बेस क्याम्प है यो, ट्याक्क लगाएर।
बेस क्याम्प हो ल।
यो धौलागिरी पऱ्यो, यो अन्नपूर्ण पऱ्यो, यो माछापुच्छ्रे पऱ्यो, त्यहाँबाट यो लमजुङ हिमाल पऱ्यो, यो गणेश हिमाल। यो चाहिँ
ल गाइस, ल हेर्नु सक्नुहुन्छ तपाईँहरू हिमाल पोखरा।
पोखराबाट देखिने हिमालहरू यही हो है।
ल डेभिस, अब चाहिँ हामी चाहिँ डेभिस फल्स जाँदैछौँ।
बब्बाल छ है बब्बाल।
यहाँनिर हेर्नु सक्नुहुन्छ एकदमै दामी छ, ग्रिन सफा सुग्घर छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ। कुनै कुनै ठाउँमा त कति फोहोरहरू गनाउने हुन्छ, तर यहाँ चाहिँ त्यस्तो छैन। तपाईँहरू हेर्नु सक्नुहुन्छ एकदम दामी खोला यहाँनिर यस्तो छ। यो चाहिँ होइन, यो चाहिँ हेर्नुमा चाहिँ एकदम बबाल छ। आमामा हेर्नुहोस् त, वाउ। के बन्दै रहेछ है भाइ यो चाहिँ?
यो हेर्ने ठाउँ रे, हेर्ने ठाउँ।
यो चाहिँ यो खोलाको यो चाहिँ के अरे डेभिस फल हो यही हो?
अँ, डेभिस फल।
डेभिस फल्स गाइस यो चाहिँ।
हेमको हो यो, हेमको।
खुकुरी, स्मल खुकुरी। दामी। नजिकैको पुरा बसहरू छ नि यहाँनिर दामी। हामी फेवाताल आउन लागेको छ। ल राति पनि यता पनि दामी हुन्छ होला, लाइटै लाइट। गाइस यहाँ फेवातालमा आइपुगेपछि यहाँ मान्छेहरू देख्न सक्छ, धेरै चाहिँ टुरिस्ट मैले इन्डियनहरूलाई देखेँ गाइस। यहाँ चाहिँ टोटली त्यो इन्डियनहरू देखेँ यहाँ। अन्त दामी रहेछ पार्किङ, पुरै टिकटक पनि बनाउँदैछ यहाँनिर नाचेर। ल गाइस, यहीँ उत्रिने हो हामी आइपुगेको छ गाइस। दामी दामी ठाउँ फेवाताल छ गाइस। ल गाइस दामी, ल हेर्नु त फेवाताल, वा पुरै। ल हेर्नु त दामी यार, फुलहरू पनि दामी फुलेको रहेछ यहाँनिर। ल के छ यहाँनिर। ल गाइस दामी हौ फेवातालमा। गाइस हामी चाहिँ यहाँनिर फेवाताल आइपुगेको छौँ। यहाँनिर तपाईँहरू पनि सक्नुहुन्छ पुरै यहाँनिर हेर्नु त ल कति दामी ऊहरू देख्नुहुन्छ हरू छु। आम्मामा आज त बब्बाल छ यहाँनिर। ल गाइस यहाँ दामी सिनहरू छ यहाँ। ल यहाँ बोटिङहरू गरिरहेछन् यहाँनिर पुरै।
अति दामी हामी पनि यहाँ छौँ। अति दामी छ, पछाडि हेर्न सक्नुहुन्छ। दामी गाइस। ल,